खासै फोटोग्राफरको सातवटा स्टेज हुन्छ। एउटा चाहिँ भर्खर मोबाइल फोन पाउन साथ जे पनि खिचिदिने हुन्छ नि। पहिला मोबाइल पाउँदा त जे पनि खिच्थ्यो नि त, होइन? अनि त्यसपछि चाहिँ सेकेन्डमा चाहिँ यसो इभेन्ट जस्तो के भयो भने अलि ए यसो भएर रहेछ भन्ने खालको बनाउने हुन्छ। अनि थर्डमा चाहिँ अलिकति क्रिएटिभिटी आउन थाल्छ कि त्यो मान्छेमा है, म छिट्टै गइरहेको छु है। फोर्थमा चाहिँ ल अब चाहिँ अब यो कुरो चाहिँ आउन थाल्यो भन्ने चाहिँ फोर्थ स्टेज हो, होइन? अलिक फरक आउन थाल्यो भन्ने। अनि फिफ्थमा आएर चाहिँ उसले अलिकति लाइटसँग खेल्न थाल्छ कि फोटोग्राफरले। जब तपाईँ लाइटसँग खेल्न थाल्नुहुन्छ नि यसमा जसरी, अनि त्यसपछि तपाईँ फिफ्थ स्टेजको फोटोग्राफर हुनुहुन्छ, होइन? अनि सिक्स्थ स्टेजमा आएपछि चाहिँ त्यो चाहिँ फोटोग्राफर आफूमा फोटोग्राफर हुँदा कि फोटोग्राफी चाहिँ उसको लाइफ स्टाइल हुन थाल्छ, उसले मजाले बोल्न थाल्छ, होइन? अनि सेभेन्थमा आएर चाहिँ कथा भन्न थाल्छ कि ठ्याक्क एउटा फोटो हालिदियो, यत्रो सानो क्याप्सन हालेपछि कथा हुन्छ। यो 1971मा बङ्गलादेशबाट आएको रेफ्युजीहरू चाहिँ इन्डिया बङ्गालमा बस्दाखेरि उनीहरूको अवस्थाको बारेमा रघु रोय भन्ने एकजना महान फोटोग्राफर हुनुहुन्छ इन्डियाको, उहाँले खिच्नुभएको यो फोटो। त्यसरी कथा भन्न थाल्नुभयो भने चाहिँ एउटै फोटोले कथा भन्न थाल्नुभयो वा एउटै सर्टमा कथा भन्न थाल्नुभयो भने चाहिँ तपाईँ महान हुन थाल्नुहुन्छ। हाम्रोमा त्यस्तो।